सबैजनालाई मर्निङ अनि welcome to my new blog है त। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाक छु। र आजको ब्लगमा चाहिँ म सरिफा लिएर आज अब लास्टचोटि अब सरिफाको सिजन लास्ट भइसकेको छ। लास्टचोटि अब सरिफा लिएर बजार जाँदैछु र बजारमा के कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु, मसँगै रहनु होला है त।
A few moments.
ढल्केबर बजारमा आएर हामीले सरिफा पनि बेचिसक्यौँ 15 रुपियाँ गोटाले। अब यहाँनिर चप त्यसपछि बडी किन्दैछौँ। मेरो छोरो पनि आएको थियो, छोरो हाई गरिदिनु।
बरी लु न, बरी खानु न, देखो न, हेर्नु न के।
हजुर, यहाँ आन्टीले यस्तो बडी बनाउँदै हुनुहुन्छ अनि अब चप पनि तार्दै हुनुहुन्छ। ल हजुर, अब ढल्केबर बजारको यस्तो छ है दृश्य। यो चाहिँ बाहिरपट्टि हो, उता भित्रपट्टि चाहिँ कृषि बजार लाग्दछ।
10मा दुईटा।
तिनवटा थियो त होइन?
वा सबै चिज महँगा के को।
ए मैले त 10मा अस्ति नै तिनवटा लगे जस्तो लाग्थ्यो।
हाँ त हमहूँ सब बेचैत रहली ने। आ एखनो हे ढेरो भऽ गेल महग तेल।
50को यो हालिदिनु होइन? अनि 50को यो पनि हालिदिनु।
एगो लऽ कऽ चाचू खानु।
चाख्नु कस्तो छ? मिठो छ? तातो हो?
अपने असगरे तऽ कथी कथी कर।
ठिक है।
आ दालि पूरी बनबैया, दालि पूरी बना कऽ सब तऽ सबै मैदा मिलबैया, बनबैया।
यो 50को होइन, अनि त्यो बडी पनि 50को हालिदेऊ न।
50 के ई हाल्दा, 50 के वही एगो बढ़ी हाल।
ए आन्टीले यहाँ धमाधम चप पकाउँदै हुनुहुन्छ। अब चाहिँ हामी यो चप लिएर घर जान्छौँ। ल हजुर, अब चाहिँ यसो ढल्केबर बजार घुम्नु पर्यो, कस्तो रहेछ अहिले?
भित्र जानु, भित्र।
हुन्छ हुन्छ। हाम्रो ढल्केबर बजारमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। ल हजुर, यही हो हाम्रो ढल्के बजार, कृषि बजार। यहाँ चाहिँ धेरै किसिमका तरकारी फलफुलहरू पाइन्छ, खोर्सानी, भान्टा। ल हेर्नुहोस् है हजुर ढल्केबर बजारको अवस्था। आफ्नो नजिकैको बजार घुम्न ओर्न मेलापात गर्न एकदमै रमाइलो दामी लाग्ने गर्दछ। ल गाइजहरू, केसर पनि निस्किसकेछ।
उदा नयाँ नयाँ बन्दा 40 रुपियाँ हो।
यो चाहिँ केसर कसरी छ? हो, यो भर्खरै निस्केको हो।
भर्खरै हो।
ल मार्केटमा केसर पनि आइसकेछ। यता हरियो प्याज। ल हेर्नुहोस् हाम्रो ढल्केबर बजारको दृश्य। गोलभेडा, धनियाँको पुरै धनियाँ धनियाँ। यता यता रोशन, यता यता खोइ पुरै रस्तै जाम भयो त।
ल है हजुर, ल है, यस्तै छ हाम्रो मेलापात। आफ्नै हाट बजार मेलापात गर्न पाउँदा ज्यादै नै रमाइलो लागिरहेछ। म चाहिँ यसरी डालो बोकेर हिँडिरहेको छु, यसो बजार घुम्दै बजार घुम्दै हिँडिरहेको छु। यो चाहिँ हाम्रो धनुषा जिल्लाको ढल्केबर भन्ने बजार हो। बजारमा कसरी छ हौ दाइ?
65 रुपियाँ।
65 रुपियाँ किलोको? भर्खरै निस्केको हो यो? गजब छ यार। आम्मामा खोर्सानी त। ल है ल, सबैजना आफ्नो आफ्नै धुनमा व्यस्त। बजारको चहल पहल यस्तै छ।
हाम्रो झुट वाला बातें नहीं करै छी, देतै तऽ नहीं एक नहीं या देल।
यतातिर चाहिँ फर्सी देख्न सक्नुहुन्छ। ओ दाइ, कसरी छ आलु? 60 रुपियाँ? ए धेरै 55 थियो त यार अस्ति त। अलिक राम्रो राम्रो हाल्नु पऱ्यो दाइ, यस्तो यस्तो खालको क्या। ए पुग्छ होला। ल हजुर, किलोको 60 आलु।
चारिटा आलू उठेने छलै रामबाका छलै 5टा।
अनि प्याज कसरी छ दाइ?
120।
आधी किलो गरिदिनु न, पुग्यो होला। 120 रुपियाँ चाहिँ प्याजको, अनि 60 रुपियाँ चाहिँ आलुको। ल कति भयो दाइ
120 रुपियाँ।
जम्मा? अनि रोशन, बजारमा कस्तो लागेको छ? राम्रो लागेछ? ल आज छोरोलाई पनि बजार घुमाउँदैछु म। ओ भाइ, टमाटर कसरी छ?
हजुर, टमाटर 120,
टमाटर कसरी छ? अनि यो खोर्सानी
80 रुपियाँ किलो।
80 रुपियाँ किलो।
डन्टी लगले।
ल यहाँ हाम्रो भान्जो पनि आइसकेको रहेछ। के के ल्याऊ?
मोबाइल त केलाई गरेको छ?
ल भाइ, सरिफा बेचेर हिँडेको म त। 15 रुपियाँ गोटाले हान्दै।
आधी केजी।
आधी केजी अलिक राम्रो राम्रो हाल है भाइ, त्यो सडेको नहाल नि
ल हो, 10 रुपियाँ और दे पड़तो।
कथी क्या?
कति के लाङ लाङ नहीं करो ना हो। एनी सुना ता पहिने, एनी सुना ना, तोर 25 रुपया हमरा बेसी गेलै ने, केना कने
भाइ। ओ भाइ, यो हाल न।
तोर से 450 अपन काटे ले रहो मतलब।
तोरा तऽ 5 हम दऽ देलियौ ने।
हाँ तो तू हमरा और दा न 10 रुपया। 10 ए लैंग नहीं कराओ ओहिमे नहीं तो अहाँ
तऽ 95 के हिसाब ला।
95 के कहने छली हम तोरा कहि के ले।
पैसा त यताउता गर्दै तुरुन्तै सकिहाल्छ। अब मेलापात गर्नै पर्यो, अब नगरी पनि नहुने। ट्याक्कसँगले सरिफा ल्याएर बेचेको पैसा चाहिँ यहीँ बजारमै तुरुन्तै सकिहाल्छ। ल हजुर, सामानहरू पनि लियो। भाइ कति हो?
तपाईँको भइसक्यो 60 अनि 20 80।
80। भाइको कति साल भयो यहाँ बजार गर्न थालेको
मलाई यहाँ 4 साल।
हो? कतिको आम्दानी भइरहेछ?
आम्दानी कति हुन्छ त्यही दिनको सबै सामान बिक्यो भने 1000 रुपियाँ, 800 रुपियाँ।
ए अनि पढाइ लेखाइ भाइको कति पुग्यो?
7 पढेर छोडिदिएको।
छोडिदिएको? ए ल, आफ्नो काममा खुसी हुनुपर्छ क्या होइन, सबैभन्दा ठुलो कुरा। ल भाइले यहाँ थोरै मसँग बातचित गरियो। ल गाइजहरू, अब किनमेल गरियो, अब अझै अलिकति किनमेल गर्न बाँकी छ, त्यसपछि हामी लाग्नेछौँ। रोशन यता आएन। ल अब चाहिँ कम्प्लिटली किनमेल भइसक्यो। यता पछाडि मेरो छोरो बोक्दै हिँडिरहेछ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ है त। अब हामी सिधै गएर घर भेट्नेछौँ। ल हजुर, यता चाहिँ फलफुलको र चाहिँ मेरो बाइक। ल हजुर, घर पनि आइपुग्यो, बजार गएर मेलापात गरेर घर आइपुग्यो अनि किनमेल पनि गरियो। जे होस् तपाईँहरूलाई बजारको दृश्यहरू पनि देखाइदिएँ, कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोला। र सबै छ होइन, गाउँघरमा रमाइलो पनि छ। त्यस पछाडि आफ्नो चाहिँ बजार मेलापात गर्न एकदमै दामी हुन्छ, तर पैसाकै कमी छ है। त्यही हो मेन समस्या चाहिँ। पैसा भइदिए भए चाहिँ एकदमै राम्रो, एकदमै सरल हुन्थ्यो गाउँघरको जीवनशैली। ल हजुर, म चाहिँ अब यसो गाउँघरमा आइसकेको छु। अब गाउँघरको अवस्था के छ तपाईँहरूलाई यसो देखाउनै पर्यो। ल गाउँघरमा ए किरण आम्मा, अनि अस्ति इन्डिया गए होइन?
हजुर हजुर।
ए अनि आइपुगिसकेको छ त नि
ए अब के गर्नु, त्यस्तै हो स्थिति। अलिकता नाजुक, दिमागले नै काम नगरेको जस्तो क्या, डिप्रेसनमा पसेको जस्तो होइन, सोच्ने तरिकै नभएको जस्तो।
है। ए
त्यो कुरोहरू चाहिँ मैले पनि अनुभव गर्न सकिनँ। यहाँ गाउँ आएपछि थाहा भयो होइन।
ए
मलाई ल्याउने दाइले भन्नुभयो, यसरी गाडीमा बौलायो, यसरी बौलाएर हिँडेको थिइस् त, तँलाई छोडिदिने भए त यतिखेरसम्म मरिसक्थिस् होला भन्ने कुराहरू गरेँ। अब के गर्नु।
ओहो, निकै दुःखद घटना भएछ त है।
हजुर
त्यही त, अब गाउँबाट बिदाबारी लिएर गयो, उहाँ त त्यस्तो घटना भएछ है।
हजुर।
तर अहिले राम्रो छ है।
अहिले हल्का गाउँ आइकन त्यहाँको भन्दा धेरै डिफ्रेन्स भइरहेको छ होइन।
ए अँ, अनि खोइ भुपेन्द्र कता?
उता
अँ, के के भएको थियो घटना अलिकति भन्नु पऱ्यो नि त यार। के भयो त्यो?
होइन, ठिकै थियो। यो यहाँबाट जाँदा त सही थियो। हामी सबैजना सँगै साथमा अटोमा गएको थियौँ।
अँ
तिन चारवटा अटो रिजर्भ गरेर टक्क गयौँ होइन।
अँ
गएपछि हामी टक्कसँग ल उता फेरि भाउजूले घन्टी दिइरहेको छ अल्छी कि जस्ट अब यहाँबाट मजाले गयो, ट्रेन पनि चढियो, ट्रेनमा पनि यो भमिट गर्दै गयो।
भन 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 भन। अँ ए त्यस्तो है।
24, 27 घन्टा लाग्छ नि त, 27-28 घन्टा लाग्छ नि त हामी उहाँ दिल्ली पुग्नुको लागि।
अँ
त्यही दिल्लीसम्म पुग्दा यो ठिकै थियो, रक्सी खान नपाएर होइन।
अँ
अब यसको कुरो निकाल्न मिल्छ कि मिल्दैन होइन, तर
होइन, पहिला अब ड्रिङ्क गरेर राख्ने मान्छे अलिकति गाह्रो भयो होला।
यस्तो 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 क्या, पहिला पनि यहाँ नेपालमा 24 घन्टा ड्रिङ्क गर्ने मान्छे होइन, ड्रिङ्क गरेर बस्ने मान्छे एक्कासी छोड्नु पर्दा उसलाई होइन अर्कै महसुस क्या, उसको माइन्डमा दिमागै नभएको जस्तो कस्तो उयो क्या।
ओहो अँ ए है, त्यस्तो भयो त्यहाँबाट चाहिँ।
हजुर।
अनि
अनि त्यसपछि गएर एउटा ठेक्कामा भए पनि लगिदिएर मैले एक प्याक त हनाइदिएको, तर भोलिपल्ट एक प्याक खायो, त्यसपछि यसलाई झन् पागलै भयो, ठिकै बिर्सियो।
अँ है
भोलिपल्ट रक्सी फटिकै बिर्सियो, बिहानै उठेर खोज्दा खोज्दा खोज्दा
ए अनि कसरी लिएर आइयो त यहाँ नेपाल फेरि?
म बहुत गाह्रो पऱ्यो नि। अब बाटोमा, अब खाने ठाउँमा, अब 28 घन्टाको बाटो, अब आधी बाटोमै उत्रेर है, अब मेरो घर यहीँ हो भनेर भाग्ने कुद्ने।
अँ अँ है
अनि त्यसो हाम्रो नेपाली दाजुभाइ पनि चार पाँचजना थियो क्या, बिचरा उहाँले पनि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु म होइन।
अँ ए है
बिचरा यति सहयोग त कसैले पनि गर्दैन होइन, तर यति चाहिँ दिमागै थिएन यसको होइन।
है
अनि उहाँ नेपाली दाजुभाइले पनि सहयोग गर्नुभयो होइन। जस्ट म अब खाना खाने टाइम उसमा त उत्रिन्छ नि त हामी, अब जस्तो अब हामी अब टोइलेट त लाग्छ नि त, मान्छे हो होइन, ए टोइलेट नगरी त बाँच्नु सकिँदैन नि त।
अँ अँ
टोइलेट जाँदा होइन अब यो चाहिँ फिलिली भागिदिरहेको क्या, यो अघि यो मेरो किरण भाइ होइन, फिलिली भागिदिरहेको।
है अँ अँ
जस नेपाली दाजुभाइ सँगसँगै लागेर यसलाई पक्रेर आधी बाटोबाट लिएर आएर बसवालालाई पनि भनेर, खलासी ड्राइभर सबैलाई भनेर उहाँहरूले पनि कन्ट्रोल गरिदिनु भयो होइन।
है ए
यसको कारणले गर्दा कति पिटाइ पनि खायो, कति उयो पनि भयो होइन, सबलाई उयो गर्दै ल्याइयो होइन।
है के हो?
तर यहाँ आउने बित्तिकै ठिक पनि भयो होइन।
अँ अँ
अनि त्यसपछि अनि उहाँ इन्डियामा गएपछि होइन, इन्डियाबाट अनि सबैले भने अब यसको दिमागले काम गर्नु छोड्यो होइन, अब तैँले सक्छस् होला, अब तँ हो साथी, दाजुभाइ साथी जे भए पनि तैँले पनि सक्छस् भनेर मलाई चाहिँ रिटर्न पठाइदियो यसको योसँगै होइन। रिटर्न आइयो, बसमा आयो, आनन्द आयो। बसमा आउँदा पनि यसले यति गरिदियो नि,
है
एक झिमिक नसुती यसलाई यहाँसम्म नेपालसम्म ल्याइयो।
अँ ओहो
तर त्यही खुसी छ, जे जस्तो भए पनि ल्यायो। अहिले यो नेपालमा आएर होइन, त्यही ड्रिङ्कको लागि उयो भएको रहेछ नि, ड्रिङ्क खाएर ड्रिङ्क खानु पाएपछि यो अहिले फ्रेस छ, अहिले काम पनि गरिरहेछ, दाउरा पनि बेचिरहेछ है।
ए ए अनि अब कहिले फर्किने त इन्डिया चाहिँ?
यति भन्न चाहन्छु यो कुरा।
म फर्किनु पर्ने, अब मसँग भाडा नभएर अहिले फर्केको छुइनँ यो समस्याबाट।
ए समस्या पो परेछ है।
हजुर।
ल हजुर, यस्तै छ गाउँघरमा, अब सुख दुःख जसो तसो जिन्दगी त चल्नै पर्छ।
One eternity.
ल हजुर, म चाहिँ खानापिना खाइवरी अब, किनभने अब बिहान बिहान जाडो हुन्छ नि त, अब जाडोमा चाहिँ तातो तातो खाना चाहिँ छिटछिटै खाएको राम्रो हुन्छ। अहिले चाहिँ 10 बज्न लागिसकेको छ, खानापिना खाइसकेँ मैले। तपाईँहरूलाई गाउँघर पनि घुमाइहालेँ हल्का, राम्रै लाग्यो होला। अब हेर्दै जानु होला के के हुन्छ अरू। ल साथीभाइहरू, अब बिहान चाहिँ घाम लागेको थिएन, पुरै एकदमै जाडो चिसो थियो। अनि अहिले चाहिँ ठ्याक्कसँगले घाम लागेको छ, जे होस् न्यानो भएको छ। दुई चारवटा काउलीको बोट अनि त्यस पछाडि जुन भिन्डी, चिप्ले भिन्डीको बोट पनि लगाएको थिएँ। हो त्यो बोटमा चाहिँ अब यसो मल हालिदिनु पऱ्यो। मल पनि स्पेसल हाम्रो बङ्गुरको मल हालिदिनु खोजिरहेको छु। बङ्गुरको मल चाहिँ छिट्टो लाग्छ अरे, एकदमै फस्टाउँछ अरे बोट बिरुवाहरू भनेर भन्छन्। त्यही भएर सुँगुरको मल हाल्नलाई जाँदैछु म। अब हाम्रो यहाँ सुँगुरको खोर चाहिँ यतापट्टि छ, अनि यसको सुँगुरको मल चाहिँ यता बगेर आउँछ। यही हो यतातिर सुँगुरको फर्म। अब यही मल चाहिँ लगेर मजासँगले हालिदिनु पर्यो। ल ट्याक्कसँगले मल तयारी अवस्थामा यसलाई अब बोकेर हिँड्दैछु म। ल अब चाहिँ मजासँगले मल हालिन्छ। अनि यो जुन हाम्रो आलुमा चाहिँ मैले त्यति मल हालिनँ यसमा, सुरुमै हामीले जुन रोप्नुभन्दा अगाडि नै छिटेको अलिअलि मल थियो त्यतिमै हो। अब यसमा चाहिँ हालेन। उता पारिपट्टि चाहिँ जुन हल्का उतातिर रोपेका छौँ त्यहाँनिर चाहिँ हालियो बाख्राको मल, यसमा चाहिँ हालिएको छैन है त। र यता लसुनमा पनि यही सुँगुरको मल हालेको देख्न सक्नुहुन्छ लसुन। ल तयार अवस्थामा हाम्रो मल प्लस यी भिन्डीको बोट चाहिँ यस्तो छ यहाँनिर लस्करै छेउमा। अनि यो चाहिँ हाम्रो धनियाँको पात। अनि अहिले चाहिँ धनियाँ तपाईँको दालमा पनि यसो अलिअलि मिसाएर धनियाँ काटेर हालो, अनि त्यो बास्ना मिठो, प्लस अचारमा पनि बास्ना मिठो, प्लस अब माछा मासु ल्याउँदाखेरि पनि धनियाँको अचार प्लस धनियाँको पात चाहिँ मसिनो बनाएर हाल्दा मिठो। र यो छ मसँग, यसले चाहिँ यसो कोर्दै अनि यो मल यसरी हाल्दै चट्ट लगाइयो मल। अब यसरी वरिपरि यसरी गरिदिएपछि भइगयो। चट्टसँगले भिन्डीको बोटमा चाहिँ मल पनि हालियो। र अब चाहिँ काउलीमा, यो चाहिँ हाम्रो काउलीको बोट, हामीले यहाँ 10-15वटा काउलीको बोट पनि हालेका छौँ। ठ्याक्कै यो लसुनको ड्याङ्गो छेउछेउ, आलुको ड्याङ्गो छेउछेउ। अब चाहिँ यसमा हालिन्छ है त मल चट्टसँगले यसरी हालेपछि चाहिँ मजाले फस्टाउँछ अरे। काउलीमा पनि मल चाहिँ हालियो मजाले। यति काउली भएपछि यदि फल्यो भने फुल्यो भने त तरकारी खानलाई त भइ नै गयो। ल साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बजेको छ। म चाहिँ काम गर्दा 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 बल्ल बल्ल यो आलुमा चाहिँ आज पानी पटाउने यहाँ जो भइरहेको छ। साह्रै यो कामको चटारोले गर्दाखेरि भ्लग पनि गर्नलाई अलि भ्याइ नभ्याइ छ, तर पनि जसो तसो तपाईँहरूसँग मैले बाँडिरहेको छु है कुराहरू चाहिँ। यहाँ चाहिँ आज पानी पटाउनु पर्नेछ। अनि यो पाइप चाहिँ आफ्नै पाइपहरू खोजखाज गरेर यसरी जोडजाड गरेर यसरी ट्युले बाँधेर ऊ परदेखि यहाँनिर ल्याइ पुर्याएको छु। अब पानी चलाउन खोजिरहेको छु, हेरौँ है त पानी आउँछ कि आउँदैन। ल गाइज, पानी चलिसकेको अवस्था छ। ए वहीँसम्म छ पर, निकै गाह्रो पो छ त हौ, पुरै सलङलङै सर्प हिँडे जस्तो भएछ। ल हेर्नुहोस् कति ठाउँ जोड्नु परेको छ, यहाँ यहाँ, त्यसपछि यहाँनिर।
त्यसपछि यहाँ फुट्याएर छ। ल हेर्नुहोस्, अब चाहिँ बल्ल पानी आइपुग्यो। ल बल्ल बल्ल आइपुग्यो है त पानी चाहिँ। ऊ परसम्म पुरै यो फुको खालको छ यो माटो चाहिँ, त्यही भएर यहाँ चाहिँ एकदम जरुरी पर्छ पानीको। ल फाइनली आजबाट चाहिँ आलुमा पानी पटाउने काम चाहिँ कम्प्लिटली सकियो। अब चाहिँ यो आलुलाई खासै पानी पटाउनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, पुरै जलमग्न हुने गरी पटाइयो। ल पाइप जोडेर पानी पटाएर फेरि पाइप बोकेर ओसारेर फेरि ट्याक्क जहाँ थियो पाइप त्यहीँनिर चाहिँ व्यवस्थापन गरियो। अनि आजबाट चाहिँ पानी पटाउने काम पनि सकियो भन्दै यो भिडियो चाहिँ यति हो आजलाई त।